अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
हजुरलाई पनि स्वागत छ।
केमा व्यस्त हुनुहुन्छ?
म आज भोलि अलिकति यो चाहिँ अब ठ्याक्कै यो 80-81 को योजनाहरू केही बाँकी छ, त्यो योजनाहरूलाई चाहिँ अगाडि काम गर्नलाई चाहिँ सहज बनाउनलाई चाहिँ त्यसैमा चाहिँ अलिकति बाहिर पनि हिँडिराखेको छु र केही कुराहरू चाहिँ नगरसँग पनि हरेक कुराको समन्वय गर्ने कुरामा बैठकहरू चाहिँ भइराखेको छ।
समग्रमा कार्यक्रमको सुरुवातमा तपाईँले गएको आर्थिक वर्षमा तपाईँको वडामा सम्पन्न गर्नुभएको प्रमुख कार्ययोजनाहरू र यो सुरु भएको नयाँ आर्थिक वर्षमा चाहिँ त्यस्ता के के कार्यक्रम गर्दै हुनुहुन्छ?
त्यो अब जुन हामीले यो गएको वर्षमा काम गरेको चाहिँ थुप्रै कामहरू छन्, जस्तै अब जुन ठाउँमा हाम्रो चाहिँ एउटा पर्यटन क्षेत्र कृषि क्षेत्र जोडिएको ठाउँ छ र पर्यटन क्षेत्रमा पनि जसरी चाहिँ एउटा विकासको क्रम अगाडि जति पनि अगाडि बढिराखेको छ, त्यस्तै कृषि क्षेत्रमा पनि जुन एउटा चाहिँ हाम्रो अन्तर वडासँग चाहिँ जोडिने कार्यक्रममा पनि हामीले चाहिँ थुप्रै कालोपत्रे चाहिँ अब काम गऱ्यौँ र त्यसमा लाइलिङ कुलो लाइलिङ पनि विशेष किसानलाई चाहिँ फोकस गरेर त्यसलाई चाहिँ किसानलाई लाइलिङको काम पनि धेरै 3 ठाउँमा भएको छ, दोराङ्गी कुलो, बछौली कुलो र बछौली कुलोको पनि जुन पानीफाका भन्ने कुलोमा यो 3 ठाउँमा चाहिँ मुख्य काम भएको छ। र त्यस्तै हाम्रो जुन एउटा चाहिँ कलबटमा र हाम्रो शिक्षामा पनि स्वास्थ्यमा पनि उत्तिकै काम भएको छ। त्यसैलाई फेरि पनि टेकेर यसपालिको काम अगाडि अझै पनि त्यसलाई सफलतापूर्वक चाहिँ हामीले जुन एउटा वडाको जनतासँग चाहिँ लाने सोच लिएको छु।
जस्तै तपाईँको वडा चाहिँ एउटा पर्यटन क्षेत्रसँग पनि सम्बन्धित छ, नेपालको तेस्रो पर्यटकीय स्थान पनि भनिन्छ। त्यो हेरिरहँदाखेरि सौराको अवस्था चाहिँ के छ?
धेरै राम्रो कुरा सोध्नुभयो तपाईँले। अब यो प्रत्यक्ष रूपमा चाहिँ मलाई त कस्तो लाग्छ, सौराहा र पर्यटन क्षेत्र हामीले हरेक बेला पनि नगरको गौरवको एउटा चाहिँ पर्यटन क्षेत्र हो र हाम्रो देशकै पनि पर्यटकीय क्षेत्र तेस्रो गन्तव्य भनेर हामीले हरेक चाहिँ वडाध्यक्ष लगायत हरेक पब्लिकले हरेक व्यवसायीहरूले भन्दै गरेका छौँ हरेक कार्यक्रममा। तर यो भन्दै गर्दा चाहिँ कहिलेकाहीँ के हुन्छ भने त्यो ठाउँमा एउटा स्थानीय सरकारले जति काम गर्छु भनेर गर्न खोज्दा पनि त्यो काम हुन सकेको छैन। त्यो म आफैमा अलिकति त्यो चाहिँ महसुस गरेको छु, किनभने हामीसँग भएको स्थानीय सरकारमा बजेट एकदम कम हुन्छ र त्यसलाई विशेष गरी प्रदेश र सङ्घले चाहिँ यसलाई प्रत्यक्ष रूपमा नगरको मात्र होइन यो देशकै पर्यटकीय क्षेत्र हो भनेर त्यसरी चाहिँ गरिदिनु पर्ने हो। तर त्यो पनि मैले त्यसको महसुस चाहिँ गर्न पाएको छैन। यसलाई प्रत्येक वर्ष हामीले आफूले माग्ने बजेटहरू पनि माग्न पछि परेका छैनौँ र सङ्घमा पनि गइराखेका छौँ र यो प्रदेशमा पनि गएर मागिराखेका छौँ। स्थानीय सरकारको बजेटले हामीलाई अलिकति काम गर्न त्यति चाहिँ सफल भएको छैनौँ, त्यो कठिनाइ नै छ भन्ने लागेको छ।
केही व्यवसायीहरूले पनि गुनासो गर्नुभएको छ, सौराको सडकको अवस्था कहिले सुधारिन्छ भनेर।
यो यसपालि चाहिँ हाम्रो यो नगरपिता नै मैले भन्ने गरेका छौँ र सबैको हाम्रो पिता पनि हो नगरपिता। मेयर साहबले यसपालि चाहिँ सौराहाको बाटोलाई विशेष गरी ध्यान दिएर त्यसलाई चाहिँ ठेकामा प्रक्रिया पनि मैले नापजोख गरेर अगाडि बढाइसकेको छु। व्यवसायीहरूको मुख्य नै उहाँहरूको चाहिँ कुरा सुनेर र हामीले पनि उहाँहरूको कुरा सुनेर वडाले पनि त्यही खालको चाहिँ चासो लिएर अहिले नगरमा चाहिँ हरेक परिषदमै पास भइसकेको छ र बजेट नगर स्तरीय पनि परिसकेको छ, त्यसलाई ठेक्कामा पनि प्रक्रिया अगाडि बढिसकेको छ।
जस्तै यो तपाईँको एउटा पर्यटन क्षेत्रसँग सम्बन्धित भएर म यो विषयमा अलि बढी कुराकानी गरिरहेको छु। सौरा विगतमा जस्तो थियो अहिले पनि त्यही अवस्थामा रह्यो। सौरालाई तेस्रो पर्यटकीय स्थान भनिन्थ्यो, तेस्रोबाट दोस्रोमा ल्याउनको लागि न स्थानीय सरकार न स्थानीय वडा अथवा व्यवसायी कोही पनि अग्रसर नभएको हो कि जस्तो देखिन्छ नि।
तपाईँहरूलाई त्यो लाग्यो होला, तर चाहिँ मलाई अब कस्तो लागेको छ भने त्यो चाहिँ हाम्रो स्थानीय सरकार वडा स्थानीय सरकारकै हाम्रो प्रमुख चाहिँ नगर र यहाँका व्यवसायीहरू पनि आफ्नो तौरले चाहिँ लागिराखेको छ र यो लागिराख्दा पनि यो स्थानीय सरकार पनि यदि अब त्यो सुनवाईहरू पहुँच नभएको खण्डमा हामीले नगरमा पनि यसलाई परिषदमा पनि कुरा गरिराखेका छौँ र परिषदबाट पनि यसलाई चाहिँ अगाडि बढाइसकेको छौँ। र हाम्रो व्यवसायहरूले पनि आफ्नो तौरले आफ्नो तरिकाले पनि उहाँहरूले पनि विशेष गरी चाहिँ पहल गरिराख्नु भएको छ। र यो पहल गर्दा गर्दै पनि यसको चाहिँ मापदण्ड, यसको चाहिँ अब क्राइटेरिया, यसको चाहिँ हरेक कुराको चाहिँ नीति र यसमा चाहिँ पर्ने सडकहरूको विभिन्न किसिमका पर्यटनहरूको कार्यविधिहरूले के भन्छ त्यो कुरोलाई चाहिँ पक्कै पनि केन्द्रसँग चाहिँ समन्वय भइराखेको छ। यसको बारेमा चाहिँ हामीले अगाडि पूर्ण रूपमा चाहिँ स्थानीय सरकार नगर नै लागेको छ।
सौराहा बजार क्षेत्रलाई व्यवस्थित गर्न नसक्नुको कारण चाहिँ कसको कमजोरी?
सौराहा क्षेत्रलाई व्यवस्थित गर्न विशेष गरी कमजोरी यो हामी स्थानीय सरकारको मात्र होइन, स्थानीय सरकारले सबै कुरा त व्यवस्थापन गरिदिने कुरा हो र यसको कमजोरी पहिलो कुरा नै त्यहाँका विभिन्न किसिमका सङ्घ संस्थाहरू छन् र विभिन्न हाम्रा चाहिँ व्यवसायीहरूले पनि यसलाई गोलबद्ध गरेर एउटा चाहिँ एक ढिका भएर चाहिँ गर्न नसकेको हो कि भन्ने महसुस गर्दा पनि यसलाई यसपालिको थोरै थोरै गर्दा गर्दै पनि यसपालि मैले चाहिँ अब यो तुरुन्तै यसलाई चाहिँ सौराहालाई व्यवस्थित गर्नलाई यसलाई एउटा मैले समिति गठन गरेको छु। यो समिति मार्फत चाहिँ अब मैले चाहिँ अगाडि बढाउने भनेर चाहिँ अब यो भदौबाट चाहिँ सुरुवात हुन्छ। यसलाई मैले विशेष अब बजार व्यवस्थापनलाई वडैबाट नगरले नगरे पनि वडाबाट चाहिँ गर्नुपर्ने कुराहरू मैले अब 2 वर्ष कुरिसकेँ, अब चाहिँ म कुर्नेवाला छैन। यसलाई चाहिँ म आफै वडाको तर्फबाट चाहिँ व्यवस्थापन गर्ने तयारीमा छु।
जस्तै केही समय अगाडि सौराहासँग जोडिएर चाहिँ तपाईँको वडा कार्यालय अर्थात् तपाईँको हस्ताक्षरमा केही विज्ञप्तिहरू पनि सार्वजनिक भएका थिए, जस्तै ध्वनि प्रदूषण रोक्न पर्ने लगायत प्लास्टिक जन्य सामग्रीमा नियन्त्रण गर्नुपर्ने लगायत, त्यो विषयवस्तु चाहिँ कहाँ पुगे?
यो विषयवस्तु निरन्तर नै चलिराखेको छ, यो भइराखेको छ। कता कता कहिलेकाहीँ व्यवसायीहरू पनि आफैमा उकुस मुकुस भएर उहाँहरूलाई आफैमा आत्तिएर एकाअर्कामा गोलबद्ध नभएर पनि उहाँहरू पनि स्थानीय सरकारसँग समन्वय नगरिकन अरूसँग पनि समन्वय गरेर अगाडि बढेको अवस्था हामी पनि देखिराखेका छौँ। तर हामी स्थानीय सरकार र वडाले चाहिँ यसलाई निरन्तर एउटै रूपमा चाहिँ हामी अगाडि बढाएको छौँ, यसलाई चाहिँ हामी गरिराखेका छौँ। र हिजो जुन एउटा ध्वनि प्रदूषणको धेरै कोलाहल भएको ठाउँ थियो त्यो कुरालाई चाहिँ तपाईँहरूले पनि गएर सोध्न सक्नुहुन्छ। हाम्रो यसको निरन्तर नै भइराखेको छ र अहिले भर्खरै पनि हाम्रो यहाँको चाहिँ जुन एउटा नगर प्रहरी आउने कुरा र हाम्रो चाहिँ बछौली प्रहरी प्रमुखलाई पनि सोद्धा हुन्छ तपाईँहरूले। अहिले ध्वनि प्रदूषण धेरै राम्रो भएको छ। व्यवसायीहरूले आफ्नो हिसाबले काम गरे पनि हामीले स्थानीय सरकारले यसलाई छोडेको छैनौँ।
जस्तै सौराहामा पछिल्लो पटक अहिले राखिएको एउटा सूचना पार्टी छ डिस्प्ले, त्यो डिस्प्लेको विषयमा चाहिँ के हो, स्थानीय तह र राख्ने निकाय बिचमा अलिकति द्वन्द्व पैदा भएको हो कि भन्ने बाहिर कता कतै हल्ला सुनिन्छ।
यो तपाईँहरूले सुनेको कुरा यसलाई चाहिँ सुनाइमा बाहिर जे पनि बोल्छन्, बाहिर जे पनि अब मान्छेले चाहिँ कुरा गर्छन्, वास्तविक कुरा स्थानीय सरकार भनेको एउटा संवेदनशील एउटा सरकार हो।
हजुर
यो स्थानीय सरकारसँग सबैको जनताहरूको, सबैको दाजुभाइ दिदी बहिनीहरूदेखि लिएर व्यवसायीहरूको एउटा चाहिँ यो मुख्य नै संस्था हो। यो चाहिँ सबै कुराहरूलाई जे जसो पनि आशा गर्ने एउटा स्थानीय सरकारसँग गर्न स्वाभाविक हो। तर त्यो कुरा तपाईँहरूले बाहिर सुन्दाको त्यो कुरालाई चाहिँ सुन्नु भएको ठिकै होला, तर चाहिँ स्थानीय सरकारसँग त्यति समन्वय गरेर चाहिँ गरिदिएको भए आज त्यो ठाउँको चाहिँ त्यसको विरोध आउँथेन। त्यो विरोध भनेको स्थानीय सरकारले गरेको होइन, त्यो विरोध भनेको त्यहीँको व्यवसायीहरूले नै एउटा स्थानीय सरकार मेयरसँग पुगेको अवस्था भएर त्यो डिजिटल बोर्डको बारेमा चाहिँ यो प्रष्ट रूपमा तपाईँहरू पनि के भइदिनु भने र हाम्रा व्यवसायहरूले के भइदिनु भने जुन उहाँहरूले राखेको उद्देश्य नै त्यो ठाउँलाई मात्रै विरोध गरेको हो, डिजिटल बोर्डको विरोध गरेको होइन भन्ने बुझिदिनु होला।
हजुर। अब त्यो स्थानान्तरण गर्नुपर्ने हो वा जहाँ छ त्यहीँ चल्छ?
अहिलेसम्म यसको चाहिँ बारेमा कुरा भइराखेको छ। मेयर साहबले पटक पटक मलाई चाहिँ यसलाई चाहिँ समन्वय गरेर सकेसम्म छिटोभन्दा छिटो त्यो ठाउँको चाहिँ हेरेर निरीक्षण गरेर त्यो ठाउँबाट चाहिँ सार्ने चाहिँ सल्लाह दिइराख्नु भएको छ। यो कुरालाई मैले पनि यता निकुञ्जसँग र बफरजोनसँग यसको बारेमा पनि मैले समन्वय गरिराखेको छु र यो समन्वय गर्दा गर्दै एउटा बैठक पनि राख्ने अब चाहिँ मैले चाहिँ यसको बारेमा के अरे सोचेको छु, यो चाहिँ राख्छु पनि।
जस्तै निकुञ्ज र स्थानीय तहबिचमा तालमेल मिल्न नसकेको तपाईँहरूको?
यो कता कता साँच्ची नै त्यो मलाई चाहिँ महसुस भएको कुरा तपाईँले सोधिदिनु भयो, यो चाहिँ धन्यवाद। हामीले समन्वय गर्ने कुरामा मलाई लाग्छ वडा नम्बर 6 ले चाहिँ सधैँ हरेक कुराको समन्वय गरेर अगाडि बढेको छ। यो कुरा जिगजागै छ। हाम्रो निकुञ्जका प्रमुखदेखि हाम्रो यहाँ सेक्टरका प्रमुख र हाम्रो चाहिँ सबैसँगको मेरो चाहिँ एउटा अनुरोध छ, सबैसँग मैले अनुरोध गरेर र समन्वय गरेर अगाडि बढेको लाग्छ। कतै हामीले पनि स्थानीय सरकारले उहाँहरूसँग समन्वय गर्न कतै कमी कमजोरी गरेको छौँ भने यो कुरामा हामी पनि सुधार्नुपर्छ र उहाँहरूले पनि एउटा अब स्थानीय सरकारसँग तालमेल गरेर अगाडि बढ्ने कुनै पनि अब सम्भव छैन भनेर उहाँहरूले पनि यो कुरा बुझिदिनु पर्यो र उहाँहरूले पनि चाहिँ हामीसँग समन्वय गर्ने र नगरसँग समन्वय गर्ने कुरामा यसमा पनि पछि नपर्दिनु भनेर मैले दुवै पक्षलाई हामी सुध्रिनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै सौरामा एउटा सडक निर्माणको अवस्थामा थियो, यो नेपालकै पर्यटन क्षेत्रसँग जोडिएको सडक साइकल लेन सहितको, त्यसको अवस्था चाहिँ के छ अहिले?
त्यो अवस्था अहिले लगभग लगभग तपाईँको 75% चाहिँ काम सम्पन्न भइसकेको छ र यो अहिले चाहिँ काम चाहिँ निरन्तर रूपमा पनि काम अहिले भइराखेको छ र यो केही समय चाहिँ सरकारबाट नै अब निकासा नभएको कारणले ठेकदारले पनि कामदारहरूलाई पैसा दिन नसकेको कारणले कामदारहरू यहाँबाट चाहिँ केही समय पैसा नपाएसम्म हामी काम गर्दैनौँ भन्ने कारणले चाहिँ त्यो कारणले रोकिएको थियो।
हजुर,
र अहिले नेपाल सरकारले पैसा निकासा नगरे पनि ठेकदारलाई जुन गर्नुपर्ने समय छ त्यो समयसम्म अहिले चाहिँ उहाँले म गर्छु, यसलाई चाहिँ अगाडि बढाउँछु भनेर अहिले 75बाट पनि मलाई लाग्छ 80% काम अगाडि बढिसकेको छ र भइसकेको छ, निरन्तर भइराखेको छ। र यसको लागि पनि हामीले अहिले चाहिँ स्थानीय सरकार नगर नै र वडाले चाहिँ हामी प्रत्यक्ष निकुञ्जसँग समन्वय गरेर त्यसलाई चाहिँ अब जुन एउटा बनिराखेको सङ्घीय बजेटबाट बनिराखेको सङ्घन सहरीबाट भएको 14 करोड 24 लाखको जुन भइराखेको छ साइकल लेन, त्यो चाहिँ प्रक्रिया भइराखेको छ र यो चाँडै नै सम्पन्न हुने अवस्थामा छ।
यो सौरा क्षेत्रमा विद्युत अनियमित हुँदाखेरि व्यवसायहरू साह्रै मर्कामा परे भनेर गुनासो गर्नुभएको छ नि,
अब हरेक कुराको मान्छेले खाना खानुभन्दा अगाडि खाना नपाकिकन खान्छु भनेर त्यो चाहिँ कहाँबाट पाउने उसले खाना? त्यस्तै यो व्यवसायीहरूलाई मर्का त परेकै हो, यसमा म चाहिँ महसुस गरेको छु। व्यवसायले मात्र होइन, हामी स्थानीय सरकारले महसुस गरेका छौँ र त्यो ठाउँमा सौन्दर्यीकरण बनाउने क्रम, त्यो ठाउँ बाटोलाई व्यवस्थित बनाउने क्रम त केही समय त त्यो चाहिँ व्यवसायलाई हेम्पर भएको छ भन्ने कुरा यो प्रष्ट आएको कुरोलाई चाहिँ म प्रष्ट भन्न चाहन्छु। यो चाहिँ ठिक छ। यो
जस्तै भोल्टेज सुधारको अवस्था के छ?
अहिले भोल्टेजको सुधारको अवस्था मैले चाहिँ सौराहामा राख्नुपर्ने ठाउँमा विभिन्न चोकमा विभिन्न चाहिँ ठाउँमा ट्रान्सफर्मर राखेर चाहिँ भोल्टेज सुधार गर्ने क्रम चाहिँ म धेरै अगाडि बढाएको छु र यो भोल्टेज सुधार गर्ने कुरालाई चाहिँ विशेष गरी हाम्रो माथिबाट नै भोल्टेज सुधार नभएको अवस्था हो। यो माथिबाटै सुधार भयो भने हामी सौराहालाई प्रशस्त रूपमा अब चाहिँ यो भोल्टेज चाहिँ पुग्छ भन्ने मलाई लागेको छ।
जस्तै हामी बर्सातको समयमा पनि छौँ, सौरा त्यसमाथि पछ्यौली भनिसकेपछि अलिकति ठुलो पानी आउँदा पनि अलिकति त्रसित हुने सम्भावना रहेको ठाउँ हो, यसको अवस्था के छ?
यो अवस्था अहिले चाहिँ खासै अहिले तर्सित भएको अब बेला छैन, तर त्यो चाहिँ बनाउँछ बेला बेलामा, किनभने यो वास्तवमा यो थुनिएर चाहिँ डुबान क्षेत्र हो। डुबान क्षेत्रको कारणले नै मान्छे तर्सिन्छ। खासै यसलाई चाहिँ पहिरो जाने अन्य हिसाबले चाहिँ यहाँ बाढी आउने होइन, तर क्षेत्र नै डुबान, चारैतिर खोलै खोला भएको ठाउँ र त्यो कारणले पनि यो चाहिँ डुबान क्षेत्र भएको कारणले प्रत्येक यो वर्षाको समयमा तर्सिने स्वाभाविक हो। यो चाहिँ अब हामीलाई पनि अब सबै जनताहरूलाई चाहिँ बानी लागिसकेको छ, यो 2 महिना 3 महिना हामी तर्सितै हुन्छौँ भन्ने कुरा सबैलाई जानकार छ।
यो समयमा भइपरि आउने घटनालाई चाहिँ तपाईँले कसरी पूर्व तयारी गरेर बस्नु भएको छ?
एकदमै यो राम्रो कुरा। यो भइपरि आउने चाहिँ घटनामा चाहिँ हामीले नगरबाट पनि एउटा चाहिँ हामी कोठा नै विभिन्न सामग्रीहरूको तयारी गरेका छौँ। त्यस्तै हामीले वडाले पनि हामी एउटा चाहिँ कोठामा चाहिँ स्टक गरेर विभिन्न सामग्रीहरूलाई यसलाई चाहिँ हामीले पनि राखेको छ र योसँग पनि हाम्रो जुन एउटा भइपरि आउने घटनामा चाहिँ जोडिने विशेष गरी हाम्रो बछौली जुन एउटा उपशाखा रेड क्रस छ, उहाँहरूलाई पनि समन्वय गरेर हामी चाहिँ बसिराखेको छौँ। उहाँहरूसँग पनि केही सामग्रीहरू छ, उहाँहरूले पनि राखेको सामग्री र हामीले यहाँ वडा स्थानीय सरकारले राखेको र नगरले राखेको यो तीन पक्षसँग हामीले समन्वय गरेर चाहिँ एकअर्कामा भइपरि आउने कुरालाई कसरी अगाडि बढाउने र बढ्ने कुरामा यसमा चाहिँ सधैँ तत्पर रहेको छ।
जस्तै अब म अलिकति विषय अन्तर गर्छु, शैक्षिक क्षेत्रमा प्रवेश गर्छु।
यो शिक्षाको अवस्था हेर्दाखेरि अहिले चाहिँ नेपालभरिकै दर्दनाक अवस्था देखियो। तपाईँको वडामा पनि एउटा विद्यालय छ, त्यसको शैक्षिक अवस्था के छ?
अब यो धेरै कठिन प्रश्न सोध्नुभयो, किनभने सबैभन्दा सरकारले पनि बोल्ने कुरा शिक्षा स्वास्थ्य बोल्छन् र हामी पनि स्थानीय सरकारले चाहिँ शिक्षा स्वास्थ्य नै बोलेका छौँ र वडा सरकारले पनि हामी शिक्षा स्वास्थ्य नै बोलेको छौँ। यो कुरा चाहिँ सबै तीन तहबाट चाहिँ र चारै तहबाट चाहिँ मिलेको छ। तर पनि मिल्दा मिल्दै यसको वास्तविक मलाई लागेको म चाहिँ हरेक कुरामा चाहिँ शिक्षाको बारेमा कुरा गर्दै गर्दा शिक्षामा कतिपय कुराहरू नीति र कार्यविधिहरू मिलेको छैन। यो माथिबाट सुधार हुनुपर्छ, मलाई लाग्छ पहिला कुरा चाहिँ सुधार हुनुपर्छ र यो सुधार माथिसम्म आएन भने हामी स्थानीय सरकारले पनि यसलाई केही न केही सुधारेर अब लाने भनेर चाहिँ मैले हरेक कार्यक्रममा चाहिँ मैले बोलेको छु र यो कुरालाई अहिले पनि मैले बोलेको कुराहरूलाई चाहिँ अब अहिले मनन गरेर पनि पक्कै पनि अब सबै वडामा चाहिँ यसको अनुगमन गरेर अब शिक्षालाई कस्तो खालको हामी भोलि अगाडि बढाउनुपर्छ, यो खालकोलाई सुधार कसरी गर्नुपर्छ। मलाई लाग्छ अहिले शिक्षा प्रमुख लगायत मेयर लगायत सम्पूर्ण हाम्रा चाहिँ नगर टोलीको अहिले चाहिँ एकजुट भएर चाहिँ लागेको छ यसलाई सुधार गर्ने कुरामा। र मलाई चाहिँ लागेको कुरा चाहिँ अझै पनि शिक्षामा, यो शिक्षामा चाहिँ जुन एउटा चाहिँ हामीले हरेक कुराको टिचरको पनि जुन अब करारमा आउने जुन एउटा चाहिँ अब उहाँहरूलाई चाहिँ अब वास्तवमा 7-8 पढाउने टिचरले 10सम्म पढाउनु परेको छ, उहाँहरू दरबन्दीको कुराहरू पनि मिलानको कुराहरू भएको छैन। त्यो चाहिँ वास्तविक 10सम्म शिक्षालाई चाहिँ अलिकति हेरेर 10 र 9-10लाई पढाउने शिक्षा योग्यतालाई चाहिँ त्यो चाहिँ वास्तविक त्यो हरेक स्कुललाई त्यहाँ चाहिँ गएर अनुगमन गरेर त्यो ठाउँमा चाहिने शिक्षा कस्तो हो, त्यो ठाउँमा चाहिँ अब 9-10लाई पढाउने तलको 6-7ले पढाउने कुरामा त्यो शिक्षा सुधार आउन सक्दैन भन्ने मलाई लाग्छ। त्यस कारणले यो शिक्षा सुधारमा अहिले चाहिँ नगर नै लागेको छ, वडाले हामीले पनि यसलाई घचघचाइराखेका छौँ।
अहिले आएको एसईको रिजल्ट सन्तुष्टि छ?
अब यो कस्तो गाह्रोको विषय छ, यो हामी भन्नुपर्छ। म वडाध्यक्ष हुँदै गर्दा अहिले चाहिँ थुप्रै लगानी गर्यो वडाबाट पनि हामीले के अरे जुन एउटा शिक्षा सुधारको कार्यक्रममा अतिरिक्त कक्षादेखि लिएर अन्य कार्यक्रममा हामीले अहिले शिक्षा सुधार्नलाई धेरै कोसिस गर्दा गर्दै पनि शिक्षामा सन्तुष्टजनक अहिले एससी चाहिँ आएको छैन।
तपाईँहरूको लगानी त बालुवामा पानी भयो नि सरकारी विद्यालयमा।
मलाई लाग्छ यो उखानै छ, किनभने 9-10लाई एकैचोटि सुधार्छु भन्नेलाई भन्दा पनि मैले अघि नै भनिसकेको छु, शिक्षामा शिक्षा सुधार्नुपर्छ र त्यसपछि तल्लो क्लासलाई सुधार्दै गएपछि पक्कै पनि यो 5 वर्षमा 3 वर्षमा सुधार आउनेछ भनेर मलाई आशा गरेको छु। किनभने एक वर्षमा यसलाई सुधार्छु भनेर हुँदैन, त्यस कारणले यो 5 वर्ष लाग्छ, 3 वर्ष लाग्छ यो सुधार्नलाई चाहिँ, तर निरन्तर यसलाई चाहिँ दिनुपर्छ भन्ने मलाई लागेको छ।
स्थानीय तहले चाहिँ शिक्षक सरुवा गर्दाखेरि यो समस्या भयो भनेर विद्यालय सञ्चालकहरूले भनेको अवस्था छ। फेरि
थोरै त्यो अवस्था छ, किनभने अब जाँचको हेरीफेरी नजिक पुग्दा को बेलामा नै कतिपय शिक्षकहरू चाहिँ हेरीफेरी गर्दा साटासाट गर्दाखेरि उहाँहरूले चाहिँ आफ्नो मनोबलले चाहिँ म सरुवा भएको मान्छे यताउता भन्दै गर्दा उहाँहरूले कतिपय कुरा राम्रोसँग कोर्स नै भ्याउनु भएन, त्यो कारणले पनि त्यो आएको गुनासो सही नै छ।
जस्तै अब म अन्त्य अन्तिममा छु, कृषि क्षेत्रमा प्रवेश गर्छु। जस्तै किसानहरूले रासायनिक मल चाहिँ कहिले पाउँछन्?
रासायनिक मल अहिले चाहिँ यो 2-3 महिना भयो, अहिले चाहिँ किसानहरूले एकदम सहजै रूपले पाइराखेको छ र बेला बेलामा अहिले चाहिँ महिनामा 2 चोटि 3 चोटि पनि मल आइराखेको छ रासायनिक मल। आजै भर्खरै हामीले मल वितरण गरिसक्यौँ र केही व्यक्तिहरू छुटेको व्यक्तिहरू पनि आइराखेको छ, उहाँहरूले पनि लगिराखेको छ। त्यस कारणले यो चाहिँ बेलैमा यसपालि चाहिँ किसानलाई रासायनिक मल उपलब्ध गराएको छ। यो त सर्वप्रथम नगरलाई नै हामीले धन्यवाद दिनुपर्छ।
जस्तै मल वितरणमा जनप्रतिनिधि अथवा वडा अध्यक्षको नजिकको मान्छेले चाहिँ सहज रूपमा पाए, हामीले पाएनौँ भनेर स्थानीय कृषकले गुनासो गर्नुभएको छ नि।
अब यो बाहिर गुनासो आयो, यो चाहिँ कुरा जनताले गर्नुपर्ने, हाम्रो सेवाग्राहीहरूले गर्नुपर्ने यो कुरा राम्रो कुरा हो। तर यही कुरा गर्दा गर्दै पनि म कहाँ चाहिँ जुन एउटा चाहिँ अध्यक्ष कहाँ पुग्नुपर्ने कुराहरू मसँग पुगेको छैन मलाई। अनि त्यस कारणले लाग्छ कि सबैले बराबर समान रूपले पाएको छ र अध्यक्षले पाएको नजिक मान्छेले पायो अथवा सदस्यको नजिकको मान्छे पायो, यो कुराहरू बाहिर चाहिँ फैलिएर कुरा गर्नुभन्दा पनि सम्बन्धित वडामा आएर वडाध्यक्षलाई भेट्ने, सम्बन्धित सदस्यहरूलाई भेट्ने, यदि गलतलाई गलत हो भने मैले त्यसलाई चाहिँ हाम्रा चाहिँ 4 जना सदस्य र हाम्रा सचिवज्यूलाई बसालेर यसलाई सुधार्ने पनि म चाहिँ अगाडि बढाउँछु भन्ने मलाई चाहिँ लाग्छ। त्यो खालको चाहिँ बाहिर के हो त्यो वास्तविक कुरा आउन पर्यो।
अध्यक्ष, हामी निकै अन्त्यमा छौँ। मैले सोध्न छुटाएका केही भन्नुपर्ने त्यस्ता विषयवस्तु छन् भने राख्न सक्नुहुन्छ।
धेरै कुराहरू सबै आइसकेको छ, तर एउटा कुरा चाहिँ स्वास्थ्यको कुरा चाहिँ छुटेको जस्तो लाग्यो। स्वास्थ्य शिक्षा स्वास्थ्यसँग जोडिएको कारणले अहिले जुन स्वास्थ्यमा हामीले थुप्रै शिविरहरू गरेर चाहिँ यहाँका सेवाग्राहीहरूलाई सेवा गर्दै गर्दा सबैको सन्तुष्ट रूपमा आएको छ। र हामीले जुन एउटा बछौली स्वास्थ्य चौकी 2 वर्ष हामी लगातार जिल्लाकै प्रथम भयौँ। यसपालि हामीलाई चाहिँ कोठाको अभावले गर्दा चाहिँ हामी नगरमा चाहिँ पहिलो भयौँ, तर हामी जिल्लामा चाहिँ अहिले पहिलो हुन सकेनौँ। त्यो एउटा चाहिँ मलाई लाग्छ अब मैले स्वास्थ्यलाई पनि सुधार्ने कुरालाई मैले सुधारिराखेको छु, तर कोठाको सुधार गर्नलाई अहिले चाहिँ भौतिक संरचना हामी अर्को पनि ठाउँमा बनाइराखेको छौँ। त्यो चाहिँ एक चरणको बजेटले हामीले तल एक तला चाहिँ बनाइसकेको छौँ। दोस्रो तला बनाउन हामीलाई बजेटकै अभाव छ। बजेटले पनि थोरै बजेटले हुँदैन, किनभने मापदण्डको कोठा बनाउनु पर्ने रहेछ। र हाम्रो यस स्वास्थ्य चौकीमा यति धेरै राम्रो छ, अहिले नगरकै सबैभन्दा राम्रो चाहिँ यहाँ बिरामी नै 50-60 जना रेगुलर आउँछ, सबैले चेक जाँच गर्छ। यो कुरालाई चाहिँ हामीले सकेसम्म अझै सुधार गरेर मैले लाने भनेको छु र यो कुरा चाहिँ हाम्रा स्वास्थ्यका कर्मचारीहरूले पनि यसलाई मध्यनजर गरेर अगाडि सेवा गरिराखेको छ र यो कुरालाई चाहिँ सबैलाई पनि जानकारी गराउन चाहन्छु।
व्यस्त समयका बावजुद यो समय उपलब्ध गराएर हाम्रो यो विशेष श्रृङ्खलामा तपाईँले समय उपलब्ध गराएर साथ दिनुभयो, यसलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
मेरो तर्फबाट र वडाको तर्फबाट नै तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले पनि एउटा यसरी आएर वडाको केही कुराहरू चाहिँ सोधिदिँदा, केही कुराहरू बुझिदिँदा तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।